नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ इन्टरमिडिएट इङ्ग्लिस वर्ड नेपाली अर्थसहित सिक्नेछौँ, जुन पार्ट 26 रहेको छ। योभन्दा अगाडि मैले पार्ट 1 देखि पार्ट 25 सम्मका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियोहरू पनि तपाईले हेर्नुभयो भने अझ धेरै इन्टरमिडिएट इङ्ग्लिस वर्डहरू नेपाली अर्थसहित सिक्नुहुनेछ। आजको पार्ट 26 मा पनि हामी त्यस्ता इङ्ग्लिस वर्डहरू, त्यस्ता इन्टरमिडिएट इङ्ग्लिस वर्डहरू नेपाली अर्थसहित सिक्नेछौँ, जसले गर्दा तपाईँ जो कसैसँग पनि इङ्ग्लिसमा कुराकानी गर्न मजाले सक्नुहुनेछ र इङ्ग्लिस बुझ्न सक्नुहुनेछ। इङ्ग्लिस पढ्नका लागि, इङ्ग्लिस बुझ्नका लागि तपाईँले धेरैभन्दा धेरै इङ्ग्लिस वर्डहरू जान्नुपर्ने हुनसक्छ। त्यसैले जति धेरै तपाईँ इङ्ग्लिस वर्डहरू जान्नुहुनेछ त्यति नै तपाईँलाई अङ्ग्रेजी वाक्यहरू, इङ्ग्लिस सेन्टेन्सेसहरू बनाउन सक्नुहुनेछ। जब तपाईँ इङ्ग्लिस सेन्टेन्सेसहरू बनाउन सक्नुहुनेछ त्यति नै तपाईँलाई इङ्ग्लिसमा कुराकानी गर्नलाई सहज हुनेछ। सो भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. Suddenly, suddenly भनेको अचानक। अचानक भनेर भन्नु पर्यो भने इङ्ग्लिसमा के भन्ने त? सडनली भनेर भन्ने। SUDDENLY, suddenly. Suddenly भनेको अचानक, सडनली। सफर, सफर भनेको पीडा भोग्नु अथवा ज्वरो आइरहेछ अथवा केही कुरा समस्या भइरहेछ भने त्यसलाई के भन्ने त भन्दाखेरि सफर भनेर भन्ने। SUFFER, suffer. Suffer भनेको पीडा भोग्नु, सफर। सजेस्ट, सजेस्ट भनेको सुझाव दिनु। सुझाव दिनुलाई इङ्ग्लिसमा सजेस्ट भनेर भनिन्छ। के त? सजेस्ट गर्नु भनेर भनिन्छ। SUGGEST, suggest. Suggest भनेको सुझाव दिनु अथवा सुझाव सल्लाह दिनु, सजेस्ट। समर, समर भनेको गर्मी। गर्मी समयलाई के भनिन्छ त भन्दाखेरि समर भनेर भनिन्छ। Summer, SUMMER, summer. Summer भनेको गर्मी, गर्मीलाई समर भनेर भनिन्छ है त, समर। सन, सन भनेको घाम। घाम सूर्यलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि सन भनेर भनिन्छ। सन, SUN, सन भनेको सूर्य, घाम, सन। सपोर्ट, सपोर्ट भनेको समर्थन गर्नु, सहयोग गर्नु। समर्थन गर्नु, साथ दिनुलाई इङ्ग्लिसमा के भनिन्छ त? सपोर्ट भनेर भनिन्छ। Support, SUPPORT, support. Support भनेको समर्थन गर्नु, साथ दिनु, सपोर्ट। सपोज, सपोज भनेको अनुमान गर्नु। अनुमान गर्नुलाई इङ्ग्लिसमा सपोज भनेर भनिन्छ। के भनिन्छ? Suppose, SUPPOSE, suppose. Suppose भनेको मानिलिउँ भनेर भन्छौँ नि, मानिलिउँ यो यस्तो भएको भए भन्छौँ नि, सपोज यस्तो भएको भए भनेर भन्छौँ नि, हो। अनुमान गर्नुलाई के भनिन्छ त भन्दाखेरि सपोज भनेर भनिन्छ अथवा मानिलिउँ भनेर भन्नु पर्यो, सपोज भनेर भनिन्छ। SUPPOSE, suppose. Sure, sure भनेको निश्चित। निश्चितलाई इङ्ग्लिसमा स्योर भनेर भनिन्छ। SURE, sure. Sure भनेको निश्चित, sure, SURE, sure. Surprise, surprise भनेको आश्चर्य। आश्चर्य मान्नुलाई चाहिँ के भनिन्छ? सरप्राइज गर्नु भनेर भनिन्छ। आश्चर्य हुनुलाई के भनिन्छ? सरप्राइज भनेर भनिन्छ। Surprise, SURPRISE, surprise. Surprise भनेको आश्चर्य, सरप्राइज। सराउन्ड, सराउन्ड भनेको वरिपरि। वरिपरिलाई इङ्ग्लिसमा सराउन्ड भनेर भनिन्छ। के भनिन्छ? Surround, SURROUND, surround. Surround भनेको वरिपरि, सराउन्ड। स्विम, स्विम भनेको पौडी खेल्नु। पौडी खेल्नुलाई इङ्ग्लिसमा स्विम भनेर भनिन्छ। के भनिन्छ? Swim, SWIM, swim. Swim भनेको पौडी खेल्नु, स्विम। सिस्टम, सिस्टम भनेको प्रणाली। प्रणालीलाई इङ्ग्लिसमा सिस्टम भनेर भनिन्छ। के भनिन्छ त? System, SYSTEM, system. System भनेको प्रणाली, प्रणालीलाई सिस्टम भनेर भनिन्छ है त, सिस्टम। टेबल, टेबल भनेको खाना खाने टेबललाई चाहिँ के भनिन्छ? टेबल भनेर भनिन्छ। TABLE, BLE table, table भनेको मेच। टेक, टेक भनेको लिनु, केही कुरा लिनुलाई इङ्ग्लिसमा टेक भनेर भनिन्छ। टेक, TAKE take, take भनेको लिनु, टेक। टक, टक भनेको कुरा गर्नु, कुरा गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? टक भनेर भनिन्छ। टक, TALK talk, talk भनेको कुराकानी गर्नु, टक। टल, टल भनेको अग्लो, अग्लोलाई इङ्ग्लिसमा टल भनेर भनिन्छ। TALL टल, टल भनेको अग्लो, अग्लोलाई इङ्ग्लिसमा टल भनेर भनिन्छ है त, टल। टेस्ट, टेस्ट भनेको स्वाद, खानाको स्वाद अथवा केही कुराहरूको स्वाद जुन हुन्छ नि त्यो स्वादलाई चाहिँ इङ्ग्लिसमा टेस्ट भनेर भनिन्छ। TASTE test, test भनेको स्वाद, टेस्ट। टिच, टिच भनेको सिकाउनु, अरू कसैलाई केही कुरा सिकाउनुलाई इङ्ग्लिसमा के भनिन्छ त? टिच गर्नु भनेर भनिन्छ। टिच, TEACH teach, teach भनेको सिकाउनु, टिच। टिम, टिम भनेको समूह, समूहलाई इङ्ग्लिसमा टिम भनेर भनिन्छ। के भनिन्छ? टिम, TEAM team, team भनेको समूह, टिम। टियर, टियर भनेको आँसु, आँसुलाई इङ्ग्लिसमा टियर भनेर भनिन्छ। के भनिन्छ त? Tear, TEAR tear, tear भनेको आँसु, टियर। टेल, टेल भनेको भन्नु, केही कुरा भन्नुलाई इङ्ग्लिसमा टेल भनेर भनिन्छ। Tell, TELL tell, tell भनेको भन्नु, टेल। टेम्परेचर, टेम्परेचर भनेको तापक्रम, जुन तापक्रम मौसमलाई नाप्ने तापक्रमलाई चाहिँ के भनिन्छ त भन्दाखेरि टेम्परेचर भनेर भनिन्छ। टेम्परेचर, TEMPERATURE temperature. आज काठमाडौँको टेम्परेचर कस्तो छ, आज नेपालगञ्जको टेम्परेचर कस्तो छ, बुटोल पोखराको टेम्परेचर कस्तो छ भनेर चाहिँ हामी भन्छौँ नि। हो, टेम्परेचर भनेको के हो त? तापक्रम, टेम्परेचर। टेन, टेन भनेको 10, 1 2 3 4 5 6 7 8 9 10 हुन्छ नि, हो त्यो टेनलाई चाहिँ नम्बरलाई TEN ten, ten भनेर भनिन्छ, 10लाई टेन। टर्म, टर्म भनेको अवधि, अवधिलाई इङ्ग्लिसमा टर्म भनेर भनिन्छ। First term, second term, third term भनेर भन्छौँ नि, हो टर्म भनेको के हो त? अवधि, TERM term, term भनेको अवधि। टेस्ट, टेस्ट भनेको परीक्षण, परीक्षण गर्नुलाई टेस्ट गर्नु भनेर भनिन्छ। टेस्ट, TEST test, test भनेको परीक्षण, टेस्ट। Then, then भनेको भन्दा, THAN then, then, then भनेको के हो त? भन्दा, then. Thank, thank भनेको धन्यवाद, धन्यवादलाई इङ्ग्लिसमा thank भनेर भनिन्छ। THANK thank, thank भनेको धन्यवाद। That, that भनेको त्यो, अलि टाढाको कुरालाई बताउनु पर्यो भने के भन्ने? That भनेर भन्ने, THAT that, that भनेको त्यो, that. The, the भनेको त्यो, आर्टिकल हो यो, द एउटा आर्टिकल हो, THE the भनेको त्यो, the. There, there भनेको तिनीहरूको, तिनीहरूको भनेर भन्नु पर्यो भने इङ्ग्लिसमा के भन्ने? देयर भनेर भन्ने, THEIRE there, there भनेको तिनीहरूको, there. सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै, अब हामी अर्को पार्टमा भेट्नेछौँ। See you next part. Thank you for watching English Connect.